हामीले भर्खरै क्रिसमस मनाएका छौँ, तर हाम्रो यात्रा चाहिँ ख्रीष्ट सँगको यात्रा चाहिँ जारी छ है। आजको हाम्रो वचनको विषय रहेको छ क्रिसमस सकियो तर ख्रीष्ट सँगको यात्रा जारी छ है। क्रिसमस सकियो, फेरि आउँछ है यसचोटि, अब सधैँभरिलाई सकिएको होइन, फेरि डिसेम्बर 25 फेरि आउँछ, तर यसचोटिको चाहिँ क्रिसमस सकियो तर ख्रीष्ट सँगको यात्रा जारी छ। हामी मत्ती 28:20 आज मुख्य खण्डको रूपमा हेर्नेछौँ। अनि मत्तीको पुस्तक चाहिँ सुसमाचारको पुस्तक पनि हो र मत्ती 28 भनेको मत्तीको पुस्तकको अन्तिम खण्ड हो। अनि 28:20 हामी हेर्नेछौँ। यहाँ के लेखिएको छ म सबैको लागि पढेर सुनाउँछु। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। क्रिसमस एक दिनको उत्सव हो हैन, तर हामीले क्रिसमसका अवसरमा चाहिँ धेरैवटा हामीले कार्यक्रमहरू गऱ्यौँ यसचोटि हैन। गत वर्षहरूभन्दा यस वर्ष चाहिँ हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। के के गऱ्यौँ त भन्दाखेरि हामीले घरमा क्यारोल गऱ्यौँ, त्यस पछाडि हामी चोक चोकमा विभिन्न कार्यक्रमहरू गऱ्यौँ है। हामीले पत्र पत्रिकाहरूमा, सामाजिक सञ्जालहरूमा शुभकामना आदान प्रदान गऱ्यौँ र ख्रीष्टको महिमाको निम्ति हामीले विशेष गरेर डिसेम्बर 25 हामीले मण्डलीमा के गर्यौँ, क्रिसमस कार्यक्रम नै गर्यौँ। र त्यो डिसेम्बर 25 चाहिँ हाम्रो टार्गेट थियो होइन। हामीले पुस 20 गतेबाट नै कार्यक्रम सुरु गरे पनि हाम्रो टार्गेट चाहिँ कहाँ थियो, पुस 10 गतेमा हाम्रो टार्गेट थियो। अर्थात् डिसेम्बर 25 चाहिँ हामीले क्रिसमस समापन गरिसकेका छौँ। त्यसकारणले यो क्रिसमस चाहिँ एक दिनको उत्सव हो, तर ख्रीष्ट सँगको जीवन यात्रा हाम्रो जुन छ यो चाहिँ निरन्तर रूपमा आज्ञा पालन र विश्वासको हिँडाइ हो। बुझ्नुभयो नि? ख्रीष्ट सँगको जीवन यात्रा भनेको चाहिँ के हो त? आज्ञा पालन निरन्तर। फेरि एउटा आज एक दिन एउटा आज्ञा पालन गर्यो अनि सकियो भन्ने होइन, निरन्तर रूपमा आज्ञा पालन गर्ने र निरन्तर रूपमा विश्वासमा हिँड्ने चाहिँ ख्रीष्ट सँगको यात्रा हो। धेरै मान्छेहरू चाहिँ क्रिसमस मनाउनको लागि मात्रै मण्डलीमा आउँछ, बुझ्नुभयो नि, एक दिनको उत्सव मनाउनलाई। तर विश्वासीहरू चाहिँ के हो त भन्दाखेरि त्यो क्रिसमसको दिन मात्रै होइन, हामी चाहिँ निरन्तर रूपमा ख्रीष्टसँगको यात्रा गर्ने मान्छे भएको हुनाले हामी चाहिँ के गर्छौँ, एक दिनको उत्सवमा त मात्रै होइन, तर निरन्तर रूपमा चाहिँ हामी ख्रीष्टसँगको यात्रामा हामी अगाडि बढ्छौँ है। बुझ्नुभयो नि? आजको वचनको क्लियर कुरा चाहिँ यहाँनिर हो। यसलाई मुख्य शिक्षा पनि हामी भन्छौँ। क्रिसमसको उत्सव चाहिँ एक दिनको हो, तर ख्रीष्टसँगको यात्रा चाहिँ निरन्तर आज्ञा पालन र विश्वासको हिँडाइ हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हो भने येशू ख्रीष्ट किन जन्मिनु भएको त? हामीले अस्ति धेरै व्याख्या गर्यौँ हैन। क्रिसमसको कार्यक्रमहरूमा हामीले चोकतिर, घरतिर, घर घरमा, चोकमा अनि मण्डलीमा पनि हामीले ख्रीष्टको जन्मको विषय हामीलाई थाहा भइसक्यो। कसरी जन्मिनु भयो, कहाँ जन्मिनु भयो हामीलाई थाहा छ होइन त? इजरायल देशको बेथलेहेम सहरमा हैन, उहाँको चाहिँ दाउदको सहरमा मुक्तिदाताको जन्म भयो भन्ने कुरा कतिमा लेखेको छ अरे?
लुका 2:11।
लुका 2:11। यो त कण्ठै बनाउनुपर्छ है, हामीलाई थाहा भयो। येशू ख्रीष्ट चाहिँ त्यहाँनिर के भन्छ, आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ। त्यो क्रिसमसभरि हामीले त्यो यसचोटिको क्रिसमसमा हामीले मुख्य हाम्रो खण्ड हामी त्यही बनायौँ। त्यो चाहिँ भनेको लुका 2 अध्यायको 11 पदलाई। अब अहिले हामीले हेरेको चाहिँ मत्ती 28 को 20 पद हो, 28 अध्यायको 20 पद हो। अब यसबाट हामीले आजको वचनमा पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने येशू ख्रीष्ट चाहिँ बलिदानका लागि जन्मिनु भएको हो भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। डिसेम्बर 25 सम्म हामीले के हेऱ्यौँ? येशू ख्रीष्ट जन्मनु भयो, हामीले हेऱ्यौँ। उहाँ जन्मनु भयो भन्ने कुरामा हामी पक्का सहमत भएका मान्छेहरू चाहिँ यहाँ मण्डलीमा छौँ है, पक्का सहमत भएका मान्छेहरू। यसरी नै संसारभरिका लाखौँ मण्डलीहरू छन्। नेपालमा मात्रै 12,000 भन्दा बढी मण्डली छ। हाम्रो धरानमा मात्रै 100वटा भन्दा बढी छ। गत वर्ष नै 103वटा पुगेको थियो, अहिले झन् चाहिँ बढ्दो क्रममा छ, होइन? हाम्रोबाट दुईवटा चाहिँ वृद्धि भएको छ, बढेको छ, होइन? एकचोटि एउटा, अर्कोचोटि अर्को, फेरि मण्डली चाहिँ उहाँले बढाएर जानुभएको छ। भनेपछि चाहिँ 103 थियो भने हाम्रै आँकडामा पनि 105 भएको छ। अब अरू मण्डलीबाट पनि बढ्दै होला। यसको मतलब के छ भने मण्डली घट्दैन कहिले पनि, मण्डली जहिले पनि बढ्छ। हामीले बुझ्यौँ कि हामीले के बुझ्यौँ भन्दाखेरि येशू ख्रीष्ट जन्मनु भएको हो भन्ने कुरा संसारलाई सुनाइरहँदाखेरि पक्का जन्मिनु भएको हो, मेरो मुक्तिदाताको निम्ति उहाँ जन्मिनु भएको हो भन्ने कुरा विश्वास गर्ने मान्छेहरू चाहिँ आज मण्डलीमा छन्। चाहे जुनसुकै मण्डलीमा बसुन्, जहाँसुकै सङ्गति गरून्, ती सबै विश्वासीहरू चाहिँ आज के हुन्? येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्ने मानिसहरू चाहिँ मण्डलीमा सेवा गर्छ। त्यसो हो भने बलिदानका लागि ख्रीष्ट जन्मिनु भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। यूहन्ना 1:12 एकचोटि हेरौँ न त। मत्ती, मर्कुस, लुका, यूहन्ना। यूहन्ना 1:12 यस्तो लेखिएको छ कि तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन।
आमेन।
यो क्रिसमसमा येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा तपाईँ बाइबल पल्टाउनु धेरै नअल्मलिनुहोस् है, भेट्नु भने भेटिहाल्नुभयो, नसुन्नुहोस् है ध्यान दिएर, अनि भरे गएर हेर्न नि सकिन्छ। मैले यहाँ के भन्दै थिएँ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ संसारले सुन्यो है। डिसेम्बर 25 माइकबाट नै सुन्यो होइन, राष्ट्रपति, प्रधानमन्त्री, पुलिसको हाकिम होइन, आइजिपी, हेर्नुहोस्, मेयर, उपमेयर है, अध्यक्ष, उपाध्यक्ष, सदस्य, हरेकले चाहिँ के गरे त? प्रचार गरे। के भनेर प्रचार गरे? क्रिसमस डेको शुभकामना। अनि के हो त क्रिसमस डे भने चाहिँ येशू ख्रीष्टको जन्मोत्सव भनेर प्रचार भयो। हेर्नुहोस्, मण्डलीले मात्रै प्रचार गरेको होइन, येशूको जन्मदिन चाहिँ सरकारले पनि गरेको छ है प्रचार, छुट्टी दिएको छ नि त होइन। अनि किन छुट्टी भनेर सोध्यो भने येशू ख्रीष्टको जन्मोत्सव हो, बुझ्नुहुन्छ नि। त्यसले यो क्रिस्चियनहरूले मात्रै प्रचार गरेको होइन, डिसेम्बर 25 चाहिँ सारा संसारका मानिसहरूले प्रचार गरेका हुन्। फेरि नेपालमा मात्रै नै होइन, संसारैभरि प्रचार भएको छ। एक सय झन्डै 95 भन्दा बढी देशहरू छन् संसारमा, झन्डै 200वटा देशहरू छन्। तर ती 200वटा देशहरूमा येशूको नाउँ नपुगेको कुनै पनि देश छैन, सबै ठाउँमा येशूको नाउँ पुगेको छ है। तपाईँ हाम्रो जन्मदिन त हाम्रो आफ्नै परिवारको मान्छेहरूलाई पनि कहिलेकाहीँ थाहा हुँदैन, तर मुक्तिदाताको जन्म चाहिँ सारा संसारका मान्छेलाई थाहा छ। यो कुरा थाहा भयो। तर वचनमा के भनिएको छ त? तर जतिले उहाँलाई भनेको येशू ख्रीष्टलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे। ग्रहण गर्नु र विश्वास गर्नु है, येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर जतिजनाले ग्रहण गरे र विश्वास गरे तिनीहरूलाई परमेश्वरले के गर्नुभयो? सन्तान हुने अधिकार, परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जतिले ग्रहण गरे र स्वीकार गरे तिनीहरूलाई चाहिँ परमेश्वरले सन्तान हुने अधिकार दिनुभयो। क्रिसमसमा त धेरै मान्छे आयो नि होइन, हाम्रो नि यहाँ झन्डै 100जना पुग्यो होला बेलुकासम्म। तर 100जना मान्छे त अहिले आउनु हेर्नुहोस्, सबै मान्छेले सुने पनि, तर जतिजनाले सुने अनि ग्रहण गरे। यो हामी कहिलेकाहीँ क्रिसमस कार्यक्रम धेरै खर्चिलो नगरौँ है भन्छौँ नि हामी। किन भन्दाखेरि क्रिसमसमा जति मान्छे थियो त्यति मान्छे सङ्गति पनि हुनुपर्ने नि होइन, तर हुँदैन। यो हामीलाई थाहा छ। किन क्रिसमसमा चाहिँ आउँछ मान्छेहरू, तर सङ्गतिमा आउँदैन। त्यही भएर बाहिरी चाहिँ नसुनेको मान्छेहरूलाई मात्रै सुनाउनुपर्छ अब क्रिसमस, होइन? हुन त हाम्रो त्यहाँ स्वार्थको कुरा जोडिएला, तर यो स्वार्थको कुराहरू होइन। यथार्थ कुरा चाहिँ के हो भने हामीले धेरै तामझाम गरेर बाहिरी कुराहरूमा हामी जोड दिँदैनौँ, दिएको पनि छैन, दिनु पनि हुँदैन। किनभने हामी चाहिँ क्रिसमस मनाउँदा पनि क्रिस्चियनहरू चाहिँ के हुनु पर्यो? परिपक्व बन्दै अगाडि बढ्नु पर्यो। एक दिन रमायो, नाचो गायो, भोलिपल्टदेखि छैन मान्छे। त्यसको कुनै अर्थ हुन्छ त? अर्थ हुँदैन क्या। किनभने यहाँ त यस्तो रहस्यको कुरा रहेछ कि मैले के भन्दै थिएँ, उहाँ चाहिँ बलिदानका लागि येशू जन्मिनु भएको हो। अनि हामीले हेऱ्यौँ यूहन्ना 1:12 उहाँलाई ग्रहण गर्नेहरू परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अनि ख्रीष्टको जन्म चाहिँ केवल इतिहास लेख्नको लागि मात्रै होइन है, इतिहास लेख्नको लागि मात्रै उहाँ जन्मिनु भएको होइन। ऐतिहासिक त हुँदै हुनुहुन्छ येशू ख्रीष्ट, किनभने येशू ख्रीष्ट जन्मिनुभन्दा अगाडिको समयलाई बिसी भनेर भनिन्छ, बिफोर क्राइस्ट। अङ्ग्रेजीमा, नेपालीमा चाहिँ के भनेको भने बिफोर भनेको अगाडिको, क्राइस्ट भनेको चाहिँ येशू ख्रीष्ट। येशू ख्रीष्ट जन्मनुभन्दा अगाडिको समयलाई चाहिँ बिसी भनिन्छ, अथवा जसलाई ईसा पूर्व भनेर भनिन्छ। ईसा भनेको येशू ख्रीष्ट अनि पूर्व भनेको येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयलाई चाहिँ छोटकरीमा इपू पनि भनेर लेखेको हुन्छ। इपू भनेको चाहिँ ईसा पूर्व, ईसा पूर्व भनेको चाहिँ येशू ख्रीष्ट आउनु अगाडिको समय, र त्यस पछाडि यताको समयलाई चाहिँ एडोनोमी अर्थात् एडी भनेर भनिन्छ। त्यो भनेको चाहिँ परमेश्वरका पुत्र हामीसँग भनेको, जसलाई पुत्र भनिसके छोटकरीमा के भनिन्छ? सन भनेर भनिन्छ। सन् 2025 भनिन्छ नि। यो भनेको चाहिँ पुत्र येशू ख्रीष्ट हामीसँग अथवा येशू ख्रीष्ट जन्मेपछि यताको समयलाई चाहिँ हामी एडी भनेर भन्छौँ। तपाईँले विक्रम सम्वत मात्रै लेखेर हुँदैन नि त, त्यहाँ चाहिँ इस्वी सम्वतमा पनि लेख्नुपर्छ, एडीमा पनि लेख्नुपर्छ, अथवा सन् भनेर लेख्नुपर्छ। अब यो सुरु हुँदैछ किन हो? यो चाहिँ अहिले संसारका प्राय 193वटा देशमा चाहिँ के भन्छ, यो प्रयोगमा आएको छ। येशू ख्रीष्टको जन्मलाई आधार बनाएर मनाइएको अथवा बनाइएको चाहिँ सम्वत यो संसारव्यापी हो। तपाईँले विक्रम सम्वत भन्नुभयो, त्यहीँ इन्डियामा पनि चल्दैन, चाइनामा चल्ने कुरै भएन है। विक्रम सम्वत 2000 हामी 82 साल भनौँ भने त विदेशी त हाँस्छ, भर्खर 2026 साल हुँदैछ, कहाँको 82 साल आयो है। अनि तपाईँको जन्ममितिमा चाहिँ 2044 साल छ भने भ्यालिड हुँदैन, भर्खर 2026 हुँदैछ, कहाँ 2044 सालमा जन्म भयो, त्यहाँ भ्यालिड हुँदैन। त्यस कारणले हामीले के गर्नुपर्छ, 1987 नै लेख्नुपर्छ, 44 सालको लेख्नु। बुझ्नुहुन्छ? जुन कुरा प्रयोगमै आउँदैन त्यो कुरा हामी प्रयोग गरिरहेको छौँ, तर पनि अहिले चाहिँ दुइटै लेख्ने चलन छ है। ओके, मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भने ख्रीष्ट चाहिँ केवल इतिहास लेख्नको लागि मात्रै आउनुभएको होइन, उहाँको जन्म भएको होइन। त्यो हाम्रो पहिचानलाई परिवर्तन गर्ने घटना थियो।
येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुको कारण के थियो? हाम्रो पहिचान, हाम्रो चिनारी, जो मानव समाजको मान्छेको एउटा परिचय थियो, त्यो परिचयलाई बदलाव गर्नको निम्ति, परिवर्तन गर्नको निम्ति एउटा ऐतिहासिक घटना थियो येशू ख्रीष्ट संसारमा आउनु चाहिँ, है। अनि त्यसो भने हाम्रो जीवन चाहिँ पुरानै प्रकारको छ कि अथवा अझै पनि हाम्रो जीवनशैली चाहिँ पुरानै छ कि, अब हामीले विचार गर्नुपर्छ। किनभने येशू ख्रीष्ट पुरानो चिजलाई समापन गरेर नयाँ चिजको सुरुवात भइसकेको छ नि त। येशू ख्रीष्ट आउनु भनेको चाहिँ पुरानो सकियो, पुरानो चाहिँ बितेको समय भयो, ईसा पूर्व भयो, त्यो भूतकाल भयो, है। अनि भूतकाल भनेको चाहिँ, भूत भनेको चाहिँ बितिसकेको भयो, पास्ट टाइम भयो। अब त्यस पछाडि चाहिँ यता येशू ख्रीष्ट आएको समय चाहिँ प्रेजेन्ट टाइम छ, अर्थात् वर्तमान काल हो। अनि उहाँ अब पछि भविष्यकाल पनि छ। भविष्यकाल भनेको चाहिँ पछि के हुन्छ त्यो कुराहरू पनि छ। त्यस कारणले हामीले चाहिँ धेरै मान्छेले आज के गरिरहेका छौँ, पुरानै जीवनशैली जिइरहेका छौँ। क्रिसमस भनेको चाहिँ खालि दसैँको ठाउँमा हामी दसैँलाई विस्थापित गरेर क्रिसमस मनाउने हो भने त्यो राम्रो होइन भन्न खोजेको कुरा। हेर्नुहोस्, दसैँ जसरी मानियो, दसैँको ठाउँमा अब हामी क्रिसमस मानौँ, होइन? अनि त्यहाँ चाहिँ के अरे नेपाली र अङ्ग्रेजी हामी भन्छौँ। नेपाली सम्बत वैशाखमा, अङ्ग्रेजी सम्बत चाहिँ पुसमा, है, हामी भन्छौँ नि। तर अब हामीले यो कुराहरू बुझ्नुपर्छ बिस्तारै, होइन, बिस्तारै बुझ्नुपर्छ। यो वास्तवमा अङ्ग्रेजी नेपाली भन्दा पनि यो मानव जातिसँग जोडिएको कुरा छ, हामी मान्छेसँग जोडिएको छ, है। कुनै पनि सम्बतहरू त विक्रम सम्वत भनेको विक्रम आदित्य भन्ने एकजना व्यक्ति थियो, भारतका एकजना, भारत राज्यका एउटा सानो राज्यको चाहिँ एउटा शासक हुन् विक्रम आदित्य भनेर। तिनै विक्रम आदित्यको नाममा चाहिँ स्थापना गरेको विक्रम सम्वत भनेर। अब म पनि अहिले शक्तिमा पुगेँ, होइन, एकदम पावरफुल भएँ, मेरै नियम लागू गर्न खोजेँ भने भोलि हुनसक्छ। अहिले हर्कपात भने जस्तै भोलि तारा सम्वत भनेर नि अथवा गिदोन सम्वत भनेर राख्न सकिन्छ नि। तर त्यो मान्य हुने कि नहुने भन्ने कुरा चाहिँ अरू मान्छेहरूले नि मान्ने कि नमान्ने भन्ने कुरा चाहिँ के छ त त्यसमा? आफूले आफूलाई त जे घोषणा गर्दा नि भयो नि त। विक्रम सम्वत चाहिँ भारतबाट सुरुवात भएको हुनाले भारतले पनि मान्दैन हेर्नुहोस् अहिले। तर हाम्रो नेपालमा चाहिँ विक्रम सम्वतलाई मानिराखेका छौँ, तर विक्रम सम्वतको नेपालमा कुनै पनि त्यसको अर्थ छैन। 1957 सालसम्म पनि नेपालमा विक्रम सम्वत चलाइँदैन, तर 1957 सालबाट चाहिँ नेपालमा सरकारले चाहिँ विक्रम सम्वत चलाउन थालेको। त्योभन्दा अगाडि चाहिँ के चल्थ्यो त भन्दाखेरि यहाँ इस्वी सम्वत चल्थ्यो, अनि चाहिँ नेपाल सम्वत चल्थ्यो, त्यो नेवारहरूले त्यसलाई चाहिँ अहिले पनि मान्छन् नेपाल सम्वत भनेर। अनि चाहिँ एले सम्वत भनेर किराँतहरूले एले सम्वत मान्ने चलन थियो। तर विक्रम सम्वत चाहिँ नेपालमा प्रयोग भएको 1957 भनेपछि 2057मा 100 वर्ष भयो। अब यता चाहिँ आएर कति वर्ष, 77मा 30 वर्ष, अनि 78, 79, 80, 81, 82 भनेपछि 35 वर्ष, 135 वर्ष मात्रै भयो नेपालमा विक्रम सम्वत आएको। ओके, मैले यहाँ यो इतिहासमा मैले तपाईँलाई प्रश्न पार्न खोजेको कुरा चाहिँ के हो भने येशू ख्रीष्ट चाहिँ बलिदानका लागि जन्मिनु भएको है, हामीले बुझ्नुपर्छ उहाँ बलिदानको लागि जन्मिनु भएको। वास्तवमा इतिहासलाई हेरफेर गर्न र हिजोको समयलाई बिताउनको निम्ति अथवा नयाँ समय मात्रै गर्नको निम्ति होइन भन्न खोजेको कुरा हो। ओके, दोस्रो कुरा चाहिँ उहाँ गोठबाट क्रुससम्मको यात्रा हामीले ख्याल गर्नुपर्छ। गोठको कुरा चाहिँ कहाँ हामीले हेऱ्यौँ अस्ति, अहिले पनि हेरौँ, लुका 2:7 हामीले हेर्छौँ भने त्यहाँ चाहिँ के भएको छ, गोठको कुरा आएको छ। येशू ख्रीष्ट चाहिँ कहाँ जन्मिनु भयो? गोठमा जन्मिनु भयो भन्ने कुरा लुका 2:7 यो कुराहरू भन्दछ। के भन्छ त्यहाँ? तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आमेन। येशू ख्रीष्ट चाहिँ डोँडमा जन्मिनु भयो। त्यस कारणले गोठ भनेको चाहिँ अस्ति नै हामीले हेरिसकेका छौँ है। किन गोठ भनिएको भन्दाखेरि चाहिँ डोँड चाहिँ महलमा अथवा सिटिङ रुममा हुँदैन, तर डोँड चाहिँ कहाँ हुन्छ? गोठमा हुन्छ, जहाँ पशुलाई आहारा दिइन्छ भनेर हामीले हेरिसकेका छौँ।
त उहाँ चाहिँ एउटा ढुँडमा, उहाँलाई गोठमा जन्मिएर ढुँडमा राखियो भनेपछि त्यहाँ मात्रै टुङ्गिएन। मत्ती 27:35 तपाईँले हेर्नुहोस् त, उहाँको जन्म चाहिँ कहाँ भयो? गोठमा भयो, होइन? उहाँको जन्म चाहिँ गोठमा भयो। अब उहाँको यात्रा चाहिँ कहाँ गएर टुङ्गिएको छ त, कहाँसम्म गएको छ त भन्दाखेरि मत्ती 27:35लाई हामी हेरौँ त। ल, त्यहाँ के लेखिएको छ भने 35, 27 32, 34, 35, यहाँ यस्तो लेखिएको छ, तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँलाई उहाँका वस्त्रहरू आपसमा बाँडे। बुझ्नुभयो नि? क्रुसमा उहाँलाई टाँगे भनेपछि अब यहाँबाट हामीले के बुझ्नुपर्छ भने गोठमा जन्मिनु भयो, तर गोठमै उहाँ रोकिनु भएन। उहाँ यदि गोठमै बस्ने मात्रै बस्नुभएको भए चाहिँ के हुन्थ्यो? उहाँ एउटा गोठालोको रूपमा मात्रै, होइन, उहाँको दर्जा हुन्थ्यो। तर उहाँ चाहिँ कहाँसम्म जानुभयो? क्रुससम्म जानुभयो र हाम्रा लागि क्रुससम्मको उहाँले यात्रा गर्नुभयो। तपाईँ र मेरो लागि है, येशू ख्रीष्टले तपाईँ र मेरो लागि चाहिँ क्रुससम्म यात्रा गर्नुभएको। अनि यदि ख्रीष्ट अघि बढ्नुभयो भने हामी किन एकै ठाउँमा अड्किरहने? येशू ख्रीष्ट त गोठमा जन्मेर क्रुससम्म पुग्नुभयो भने हामी चाहिँ के गर्छौँ? मण्डलीमा जन्म्यौँ, मण्डलीसँगै रहिरहने होइन भन्ने खोजेको। विश्वासी भएर विश्वासी मात्रै रहिरहने होइन। अब विश्वासीबाट बिस्तारै के गर्नुपर्छ? तपाईँ अगुवामा जानुपर्छ, होइन? अनि अगुवाबाट deacon, deaconess, elder, pastor, reverend के के हुँदै जाने हो। परमेश्वरमा चाहिँ पदको कुराहरू होइन, जिम्मेवारीको कुराहरू। जिम्मेवारीहरू चाहिँ तपाईँले के गर्दै जानुपर्छ? हामी क्रिसमस मनाएपछि अब हामी एक वर्षको क्रिसमस हामी मनाउँदाखेरि लेखा राख्नुपर्छ, पोहोर म कस्तो थिएँ। एउटा सिम्पल उदाहरणको लागि तपाईँ फर्स्टमा विश्वास गर्न आउँदाखेरि भेटी चढाउँदाखेरि 5 रुपियाँ चढाउनुहुन्थ्यो भने अब एक वर्ष पुगेपछि तपाईँ 10 रुपियाँ चढाउनुपर्छ। 2 वर्ष पुग्यो 20 रुपियाँ, होइन? 3 वर्ष पुग्यो कति? 30 रुपियाँ, अथवा कति हुन्छ, बढ्दै जानुपर्छ। बुझ्नुभयो नि? 50 रुपियाँ सुरुमा चढाउनुहुन्थ्यो भने अब एक वर्षपछि तपाईँ 100 रुपियाँ चढाउनुपर्छ, बढ्नुपर्छ क्या, क्रिसमा बढ्ने भनेको छ। मैले एउटा सिम्पल उदाहरण मात्रै दिएको हरेक कुराहरू। तपाईँ हिजो 2 मिनट प्रार्थना गर्नुहुन्थ्यो भने अब एक वर्ष पछाडि चाहिँ तपाईँ 4 मिनट प्रार्थना गर्ने हुनुपर्छ, हो। अनि हिजो तपाईँ चाहिँ एक दिन मात्रै सङ्गति आउनुहुन्थ्यो, अब बिस्तारै तपाईँ 2 दिन सङ्गति आउनुपर्छ, घरेलु सङ्गति नै आउनुपर्छ। तपाईँ जवान सङ्गति हुन्छ जवानहरूको, आमाहरूको आमा सङ्गति हुन्छ, होइन? अनि चाहिँ बच्चाहरूको चाहिँ बाल सङ्गति हुन्छ। हो, त्यस्ता हरेक सङ्गतिहरूमा तपाईँ अब बढ्दै जानुपर्छ। बढ्नु भनेको चाहिँ त्यो, किनभने हामी जहाँ जन्म्यौँ त्यत्तिकै बसिरह्यौँ भने चाहिँ येशू ख्रीष्टसँगको यात्रा चाहिँ हाम्रो हुँदैन, जारी रहँदैन। हामी चाहिँ के हुन्छ, धेरै मान्छेहरू यो क्रिसमसमा जन्मेका छन्। हेर्नुहोस्, हामीले हजारौँ मान्छेलाई सुसमाचार सुनाउँदाखेरि धेरै मान्छेहरूले उनीहरूले मनमा स्वीकार गरेका छन्, हो साँच्चीकै येशू ख्रीष्ट चाहिँ सही हो। तर फेरि चर्चमा देखिँदैन नि त्यो मानिसहरू, है? अब जन्मिएका मान्छेहरू चाहिँ देखिनु पऱ्यो नि, होइन? जन्मिएको मान्छे लुकाएको लुकाएको गऱ्यो भने के हुन्छ? हेर्नुहोस्, जन्मिएको मान्छे चाहिँ देखिनुपर्छ, अलिअलि गर्दै देखिँदै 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 बढ्दै बढ्दै जानुपर्छ। अहिले बच्चा हाम्रो चाहिँ के अरे प्रिस्किला के राख्नु भएन, प्रिस्किला चाहिँ अहिले यत्रो छन्, होइन? अब दिना त्योभन्दा सानो थियो नि त, यो हेर्नुहोस् त, दिना चाहिँ अहिले चुरुक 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 गरेर पुरा चप्पतिर कुद्ने भएन, होइन? तर त्यो नानी चाहिँ प्रिस्किलाभन्दा सानो जन्मेको अनि त्यत्तिकै सानो भइराखेको भए के हुन्थ्यो? तपाईँले के भन्नुहुन्थ्यो? त्यसो नानीलाई त के भयो, कुपोषण भयो कि बिरामी भयो कि अपाङ्ग भयो कि, धेरैवटा सोच हुन्थ्यो, होइन? धेरैवटा सोच हुन्थ्यो, धेरैवटा कुरा हुन्थ्यो। तर नानी बढेर छुल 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 गरेर वरपर हिँड्न थालेपछि तपाईँलाई के भयो? कुनै शङ्का भयो? भएन। बढ्नुपर्छ। तर विश्वासीहरू चाहिँ के हुन्छ, विश्वास गर्यो, आगुम पनि त्यस्तै, परागुम पनि त्यस्तै। जति वर्ष तपाईँ चाहिँ क्रिसमस मनाउँदै जानुहुन्छ तपाईँ त्यस्ताको त्यस्तै होइन। त्यसको मतलब के हो? जसरी येशू ख्रीष्ट गोठमा जन्मेर क्रुससम्मको यात्रा गर्नुभयो, हामी पनि के गर्नुपर्छ? एउटै ठाउँमा ठाउँ भनेको स्थान मात्रै होइन, हाम्रो एउटै अवस्थामा हामी अड्केर बस्नु हुँदैन। हिजोको दिनमा हाम्रो सोच, हाम्रो विचार एक खालको थियो भने अब के हुनुपर्छ, त्यो सोच र विचारबाट हामी अब अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। जहिले हामी एउटै खालको सोच, एउटै खालको विचार, एउटै खालको भावना, होइन, त्यो मात्रै राख्नु हुँदैन। हामी अगाडि बढ्दै जानुपर्छ, है, बढ्दै बढ्दै कदमहरू अगाडि बढाउँदै जानुपर्छ, पछि हट्नु चाहिँ हुँदैन। अनि नयाँ वर्ष भनेको चाहिँ के हो? निरन्तर हिँडाइ हो। अब जुन हामी नयाँ वर्षको कुरामा आउँदैछौँ, हुन त पछि पनि हामी हेर्छौँ नयाँ वर्षको वचन पनि, तर आज मैले तपाईँहरूलाई छोटो कुरा भन्दा चाहिँ येशू ख्रीष्ट डिसेम्बर 25मा जन्म हामीले मानिरहँदाखेरि जनवरी 1मा चाहिँ हामी नयाँ वर्ष मानिन्छ। किन मानिएको त भन्दाखेरि डिसेम्बर 25मा जन्मिनुभयो 1, अनि 26 2, आज 27, 3 दिन भयो येशू ख्रीष्ट जन्मिनु भएको, 3 दिन भयो। अनि भोलि
28,
28, 4 दिन हुन्छ। अनि भोलि भनेको आइतबार होइन, आइतबार चाहिँ 4 दिन भयो। अब सोमबार 5 दिन भयो, अनि मङ्गलबार 6 दिन भयो, बुधबार 7 दिन भयो, बिहिबार चाहिँ 8 दिन भयो।
मङ्गलबार 7 दिन, बिहिबार 8 दिन,
अब हामी चाहिँ के गर्छौँ भने बुधबार र बेलुका नै हामी 6 बजे यहाँ भेला हुन्छौँ सबै मण्डली परिवार।
बेलुका।
त्यो दिन चाहिँ ओढ्ने ओछ्याउने सबै लिएर आउन पाइन्छ है चर्च आउँदा, अरू बेला चाहिँ पाइँदैन। बुधबार चाहिँ यो बुधबार चाहिँ पाइयो। ओढ्ने ओछ्याउनेहरू के के छन् झ्याप्प लिएर आउँदा हुन्छ। 6 बजे भेला हुने अनि पकाउने खाने, अब 8 बजे 9 बजे कति बजे खाइसकिन्छ, अनि त्यहाँबाट हाम्रो कार्यक्रम सुरु हुन्छ होइन। त्यहाँबाट सबै गवाई सुरु हुन्छ। अनि हाम्रो वार्षिक चाहिँ त्यतिखेर हिसाब किताब हुन्छ है। अघि चाहिँ नि के भएको थियो त्यहाँ दशांश चाहिँ त्यहाँभित्र पऱ्यो, नाम पढिएन, तर त्यो भरे के हुन्छ खातामा चढ्छ होइन। भेटी खन्याएर हेर्दा कोषाध्यक्षलाई मैले त्यो निर्देशन गरेको छु, त्यसरी सिकाएको छु, सबै चाहिँ टिपट गरेर राख्ने। अब पर्सि हाम्रो चाहिँ के हुन्छ, बुधबार चाहिँ डिसेम्बर 31 रात चाहिँ हाम्रो त्यहाँ हिसाब किताबहरू सबै यहाँ आउँछ होइन। त्यहाँ हाम्रो चाहिँ नि वार्षिक साधारण सभा पनि है, त्यो दिन चाहिँ सबैजना आउनुपर्छ। वार्षिक साधारण सभा पनि हो। हामीले के के आम्दानी गर्यौँ, के के खर्च गर्यौँ, चर्चमा के के भयो, कसले के के गर्यो, तपाईँले दिएको भेटीको चाहिँ त्यहाँ हिसाब राखेको हुँदैन, कसले कति दिए एकमुष्ट हालेको हुन्छ। बाँकी तपाईँहरूले गरेका सबै कुरा चाहिँ के हुन्छ त्यहाँ आउँछ। अनि अब के गर्ने त आउने वर्ष भन्ने योजना पनि बन्छ। अनि कसले के के जिम्मा लिने त अब आउने वर्ष, यो वर्ष 2026 मा भन्ने त्यो पनि हुन्छ। अनि परमेश्वरको वचन चाहिँ कसलाई यो वर्ष कस्तो पर्यो भनेर त्यहाँ प्रतिज्ञा कार्ड पनि हुन्छ, बुझ्नुभयो नि। जो जो आउँछ उसले मात्रै पाउँछन्, फेरि घरमा सुतेर पाइँदैन त कार्डहरू होइन। यहाँ आएपछि चाहिँ नि के हुन्छ, प्रार्थना गरिन्छ अनि चट्ट तानिन्छ, अनि अर्कोले पढिदिन्छ तपाईँको चाहिँ योचोटि कस्तो चुनौती आयो कि आशिष आयो कि कस्तो आयो, प्रतिज्ञा कार्डहरू पनि हुन्छ। अब खानापिना भनेको खाना खाइन्छ, सेकुवा खाइन्छ, के के खाइन्छ होइन। अब के सुन्तलाहरू खाइन्छ होला, बदामहरू खाइन्छ होला। अनि जब राति 12 ट्याक्कै बज्छ नि, अनि त्यतिखेर चाहिँ हामी के हुन्छ, यहाँ बेलुन हुन्छ, बेलुन पड्किन्छ, आवाज आउँछ डुङ डुङ गरेर होइन। अनि हामी यहाँ के भन्छौँ, ह्याप्पी न्यु इयर भन्छौँ। के भन्छौँ अरे?
Happy New Year.
हो, त्यो भन्छौँ। अनि त्यसरी चाहिँ हामी प्रार्थना गरेर जान मन लागे जान्छौँ, सुत्न मन लागे सुत्छौँ, बुझ्नुभयो नि। त्यो दिन चाहिँ यहीँ हामी अब कोही कोही त हुन्छ नि, निन्द्रा ओछ्यान सरेपछि निन्द्रै लाग्दैन, म त 2 बजे भए नि घरै जान्छु भन्ने चाहिँ जान पाइयो। आज चाहिँ नि एउटा वर्षमा एक रात त सुत्न पाउने हो मण्डलीमा होइन, अरू बेला सुत्यो भने त कारण चाहिन्छ, त्यो दिन चाहिँ हुँदैन। ल हामी यहीँ सुत्ने है सबै परिवार भन्यो भने सब यहीँ मिलेर चाहिँ ट्याक्क सुतिन्छ, उज्यालो हुन्छ, ह्याप्पी न्यु इयर भन्दै चियासिया खाएर आफ्नो आफ्नो घर गइन्छ, ठिक छ नि। यो आठौँ दिनमा चाहिँ के हुँदो रहेछ, अब न्यु इयर आउँदो रहेछ। तर हामी सातौँ दिन बेलुका नै के हुन्छौँ, आठौँ दिनलाई चाहिँ पुरा स्वागत गर्नको निम्ति हामी त्यहाँ बसिरहेको। अनि बाइबल अनुसार चाहिँ के भन्छ नि, जब बालक आठौँ दिन भएपछि उहाँको खतना गरियो र येशू नाउँ राखियो भनेर लेखिएको छ। त्यहाँ नाउँ राखेको दिनबाट चाहिँ के भएछ, अब सम्बत सुरु भएछ कि नयाँ साल सुरुवात भएछ। तर संसारका मान्छेले बुझ्दैनन्, हेर्नु, उनीहरूले सिधा भन्छ अङ्ग्रेजी नयाँ साल भन्छ। अङ्ग्रेजी नयाँ साल होइन, येशू ख्रीष्टको नामाकरण गरेको दिन। नेपालीहरू सबैले बुझ्दैन, नौरान भनेको त बुझ्छ नि होइन? हो, नौरान भएको दिन हो, नामाकरण भएको दिन हो। त्यस कारणले हाम्रो चाहिँ के भन्छ, क्रिसमस र न्यु इयरसँग सम्बन्ध जोडिएको छ। अब लुका 9:23 एकचोटि हामी हेरौँ त। मत्ती, मर्कुस, लुका 9:23, यहाँ के लेखिएको छ भने 23, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन। वचनले त के भन्दैछ भने नि, जो मेरो पछि आउन चाहन्छ उसले आफैलाई इन्कार गरोस् भनिएको छ। यो के भनेको त? इन्कार गरोस्, आफूले आफूलाई त्याग्नुपर्छ। कहिलेकाहीँ आफ्ना इच्छाहरू, आफ्ना सोचहरू, आफ्ना भावनाहरू, आफ्ना विचारहरू लागू भयो भने ठिक छ, लागू भएन भने हुँदै हुँदैन भनेर हामी भन्छौँ नि, त त्यस्तो भन्नु हुँदैन भन्छ वचनले है। अनि हामीले बप्तिस्मा लिने बेलामा के भन्छौँ? के भन्छौँ? येशूको पछि म हिँड्न लागेँ, फर्कदिन फर्कदिन। अनि कसले त्यागे भने पनि आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, फर्कदिन फर्कदिन भनेर हामी चाहिँ त्यहाँ गीत गाएको हुन्छौँ, भजन गाएको हुन्छौँ। तर हामी के गर्छौँ? आफूले भने जस्तो भएन, अलिकति चाहिँ नि आफ्नो इच्छा पुरा भएन भने हामी फर्किहाल्छौँ। यो वचनले चाहिँ भन्छ, हेर्नुहोस् है, वचनले चाहिँ भन्छ, के भन्छ? निरन्तर हिँड्नुपर्छ। कहिलेकाहीँ हामी नि डाँडामा चढ्नु पर्नेछ, अलिकति उकालो हिँडेपछि हामी फ्याँ फ्याँ हुन्छौँ, अब त म सक्दिनँ हौ, यहाँ त जान्न भन्यो भने त्यहीँबाट फर्क्यो भने त्यसको इतिहास बन्दैन। तर म बल गर्छु भन्छ, दुई खुड्किला जान्छ, बरु माथि गएर अलिकति पानी पिउँछ, त्यहाँबाट फेरि एकछिन आराम गर्छ, फेरि दुई पाइला चल्छ। जब त्यो शिखरमा पुग्छ नि, माथि चुचुरामा पुग्छ, ठाउँमा पुग्छ, अनि त्यो मान्छे गर्वले के भन्छ, म त यहाँनिर आइपुगेँ। हेर्नुहोस्, हाम्रो विश्वासीहरूको जीवन चाहिँ के हुन्छ, क्रिसमस पछि नयाँ वर्ष आउँछ। अनि नयाँ वर्ष भनेको केवल क्यालेन्डर अथवा पात्रो परिवर्तन मात्रै होइन, त्यो चाहिँ के हो त, विश्वासको निरन्तर यात्रा, विश्वासको निरन्तर यात्रा हो। 2025लाई अब हामी बिदा गर्दैछौँ, अब 26मा हामी प्रवेश गर्दैछौँ। फेरि 26 पनि के हो त, 365 दिन पछाडि हामी फेरि 27मा प्रवेश गर्छौँ, 27बाट 28 आउँछ। एवं रीतले के हुँदै जान्छ, हाम्रो विश्वासको हिँडाइ यात्रा हुनुपर्दछ। त्यसकारणले चर्चमा मात्र होइन, घरमा, काममा, समाजमा, सबै ठाउँमा के हुनुपर्छ, हामी निरन्तर हाम्रो यात्रा चाहिँ अगाडि बढाइरहनुपर्छ। चर्चमा आउँदा चाहिँ हाम्रो यात्रा अगाडि बढ्यो, अरू बेला सुत्ने होइन। हाम्रो यात्रा के हुनुपर्छ, चाहे हामी काम गर्दा होस्, चाहे हामी घरमा बस्दा होस्, चाहे हामी समाजमा जिउँदा होस्, हाम्रो यात्रा चाहिँ निरन्तर रूपमा। कोसँगको यात्रा? येशूसँगको यात्रा। येशूसँगको यात्रा चाहिँ हाम्रो के हुनुपर्छ, जारी रहन्छ है। क्रिसमस त सकियो, तर फेरि क्रिसमस आउँछ, अनि फेरि अब आगमको क्रिसमसमा आउँला न भनेर पर्खिनु हुँदैन। ख्रीष्टसँग निरन्तर हिँड्नुपर्छ। त्यसैले क्रिसमस सकियो, तर ख्रीष्ट अझै हामीसँग हुनुहुन्छ। क्रिसमस चाहिँ सकियो, तर ख्रीष्ट चाहिँ हामीसँग अझै हुनुहुन्छ, निरन्तर हुनुहुन्छ। त्यस कारण हाम्रो यात्रा चाहिँ के गर्नुपर्छ, ख्रीष्टसँग जारी राख्नुपर्छ है। अनि बच्चा जन्मिँदा चाहिँ खुसी हुने होइन, बच्चा जन्मियो भने चाहिँ लु जाउँ न भेट्नलाई यसो भनेर चाहिँ कुखुरा सुखुरा बोकेर जानुभयो, घिउसिउ बोक्नुभयो होइन, के लिएर जानुभयो। अनि त्यसलाई जीवनमा कहिले वास्तै गर्नु भएन भने, खालि बर्थडेमा मात्रै अनि तपाईँ भेट्नुभयो भने के हुन्छ होला? त्यो बच्चाले पनि सोध्छ होला क्या, मेरो बर्थडे कहिले आउँछ भनेर, है? किनभने त्यो बर्थडेमा चाहिँ मलाई वास्ता गर्ने रहेछन् भन्ने हुन्छ। र ख्रीष्टलाई हामीले त्यस्तो गर्नु हुँदैन है। ख्रीष्टलाई चाहिँ कहिले अब उहाँको बर्थडे आउँछ भनेर पर्खाउनु हुँदैन। ख्रीष्टसँग हामी जहिले पनि सँगै हुनुपर्छ। खास भन्ने हो भने क्रिसमस चाहिँ संसारका मान्छेहरूको लागि, बुझ्नुभयो नि? किनभने उनीहरूले त्यो दिन सुन्ने बुझ्ने समय हो। हाम्रो निम्ति क्रिसमस सधैँभरि क्रिसमस, अहिले पनि क्रिसमसै हो, आज पनि। फेरि आज नै क्रिसमस हो भनेर यसो बाहिर हेर्नु होला, पाकेको त छैन। हाम्रो सल्लाह मिलाउने पकाउनलाई केही बेरै लाग्दैन, होइन? क्रिसमस भनेको पाक्नै पर्छ भन्ने होइन, नयाँ नयाँ लुगा लाउनुपर्छ भन्ने छैन। र ख्रीष्टसँगको यात्रा हामी निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। अनि उहाँको यात्रा नयाँ वर्षमा पनि रोकिँदैन। नयाँ वर्ष अब यो सकियो, त्यस कारणले अब चाहिँ रोकिन्छ भन्ने होइन। किनभने हामीले बुझ्नुपर्छ कि उत्सवमा मात्र होइन, आज्ञा पालनमा हामीले ध्यान दिनुपर्छ। उत्सवमा त्यही क्रिसमसको दिनलाई मात्रै होइन, हामीले आज्ञा पालनमा चाहिँ ध्यान दिनुपर्छ। सधैँभरि हामीले आज्ञा पालन गर्नुपर्छ। र हामीले अब एउटा विचार गरौँ, क्रिसमसमा मात्र होइन, नयाँ वर्षमा मात्र पनि होइन, तर प्रत्येक दिन येशू ख्रीष्टलाई पछ्याएर हिँड्नको निम्ति हामी तयार छौँ कि छैनौँ? क्रिसमसमा अथवा नयाँ वर्षमा मात्र होइन, प्रत्येक दिन येशू ख्रीष्टलाई पछ्याएर हिँड्न हामी तयार छौँ?
तयार छ।
अनि तयार छैनौँ भने अब तयार हुनुपर्छ। आजको वचनले भन्छ क्रिसमस त सकियो, तर ख्रीष्टसँगको यात्रा चाहिँ हाम्रो जारी छ, निरन्तर छ, निरन्तर चलिरहनुपर्छ। जबसम्म तपाईँ र म यो पृथ्वीमा रहन्छौँ, जबसम्म परमेश्वरले हामीलाई दुई मुठी सास दिनुहुन्छ, हाम्रो प्राण रहन्छ, तब हाम्रो आत्मा र शरीरले प्रभु येशू ख्रीष्टलाई महिमा गरिरहनुपर्छ। हालेलुया। हुन्छ, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्दै यस ठाउँबाट फेरि बिदा चाहन्छु र बिदा हुनुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। आउनु, सहभागी बन्नुहोस्। महान अनि अति दयालु जीवित जिउँदो परमेश्वर पिता, म तपाईँ परमप्रभुको चरणमा आउँदछु।
परमेश्वर पिता, प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। आज तपाईँ परमेश्वरको साँच्चै प्रभु तपाईँ परमेश्वरको अनि जन्मोत्सव प्रभु हामीले जसरी मनायौँ प्रभु, आज हाम्रो निम्ति हाम्रो अधर्मलाई मेट्नको निम्ति तपाईँ क्रुसमा चाहिँ त्यो कलवरीमा अनि टाँगिनु भएको दिन प्रभु हामीले मनायौँ।
अनि क्रिसमस सकियो, तर ख्रीष्टसँगको यात्रा जारी छ। तपाईँ प्रभु येशू अनि जसरी जन्मनुभयो हाम्रो बलिदानको निम्ति, प्रभु हाम्रो पापको खातिर तपाईँले बलिदान गर्नको निम्ति, हाम्रा निम्ति बलिदान गर्नको निम्ति तपाईँ जन्मनुभयो। तपाईँ गोठमा जन्मिएर त्यहीँ सीमित रहनु भएन, तर तपाईँको क्रुससम्मको यात्रा थियो।
यही अनि चिसो मौसममा प्रभु आज तपाईँ चाहिँ अनि जन्मिएर मात्रै तपाईँको उद्देश्य पुरा थिएन प्रभु।
अनि प्रभु नयाँ साल अनि समय व्यतीत गर्ने दिन मात्र होइन, तर एउटा नयाँ प्रतिज्ञा गर्ने दिन र समय हो।
त्यो चाहिँ अनि हाम्रा अधर्मलाई मेट्नको निम्ति कलवरी डाँडामा बहाउनु भएको त्यो बहुमूल्य रगतद्वारा प्रभु हाम्रो पापलाई सदाको लागि मेटाइदिनु भयो प्रभु।
प्रभु हामी प्रार्थना गर्दछौँ, हामी उत्सवहरूमा मात्रै होइन, अनि नयाँ सालमा मात्र होइन, क्रिसमसमा मात्र होइन, तर हरेक दिन तपाईँको चरणमा हामी आउन चाहन्छौँ।
आज प्रभु हामी प्रार्थना गर्दछौँ, हामी अनि साँच्चै नै प्रभु यो क्रिसमसको सम्झौँ होइन, तपाईँले राख्नुभएको आज्ञालाई पुरा गर्ने, तपाईँ परमेश्वरको धार्मिकताको अनि जीवन जिउनको निम्ति प्रभु तपाईँ परमेश्वरको सहायता गर्नु।
तपाईँको चरणमा तपाईँसँगै हामी यात्रा गर्न चाहन्छौँ। प्रभु येशू ख्रीष्ट, यो मण्डलीलाई तपाईँले तपाईँको यात्रामा निरन्तर डोर्याउनुहोस्। तपाईँसँग हामी हिँड्न चाहन्छौँ। येशू प्रभुको नाममा आमेन।